को अगाडिको छिमेकी घरमा सर्प आएको छ है गाइज टिकापुरमा।
यहाँभित्र त हाँडो छ त, अब कहाँ हो कहाँ हो त अब परे यहाँभित्र हाँडो।
कहाँको? ए गाइज यहाँभित्र कहाँ बाइक गएर त्यहाँ
के का गाई त अझ गाई अरे
त्यहाँ बेड्डे भन्नु हुँदो थियो त मम्मी।
के पो रहेछ त अब।
गाइज नजिस्काउनु, जिस्काउनु हुन्न, त्यहाँभित्र गएको जान्दिनँ भएको।
त्यो इटो हाल्नु भए त्यो त बाहिर आउला त अनि।
दुलाभित्र गएको सापलाई जिस्काउनु हुन्न, अरू सब जे भए पनि
कि त्यहीँ के गरेर लाग्नु आज त्यसलाई पुरेर
अनि यहाँ बाहिर आँटे
अरू गरे पनि बरु बाहिर।
अर्को ठाउँ नआउला क्या, अर्को के धुलो नहोला क्या त्यो गाउने।
त्यसले ढोकेदियो।
कत्रो छ, कत्रो छ साप।
ठुलो छ के?
त्यही त दुलाभित्र पसेको सापलाई जिस्काउनु हुँदैन गाइजहरू होइन, अरू बाहिरको जे गरे पनि हुन्छ।
हिजो मारेको देख्नु भयो त, हिजो भिडियो बनाउने थियो कति ठुलो। हो त, इट्टामा हेर न अन्ति हुन्छ ढुङ्गामा।
म आँखामा भेट
गाइज यहाँ हेर्नु, साप हेर्नुको लागि यहाँ मान्छेको यहाँ खतरा धेरै आएको छन् होइन। आजको सापले कुन अजिङ्गर हो कि कोब्रा हो? कोब्रा साप आएको थियो अरे यहाँ। एउटा 32 साल के 52 कति होला आउने होला त होइन नि, त्यो वाला त मार्नुहुन्न भाइ। एक मारेपछि त्यहीको घर जाने अहिले छैन।
हिजो मारेर त त्यसलाई मारेर त आयो कि आयो।
अब त्यो भए त म त्योप्रति त म हातपात गर्न चाहन्न, साँच्चै हो क्या, त्यो लास्ट खतरा छ।
हाल्न गएको मैले।
हिजो मारे तबै आएको हो यो।
यहीँनिर हो गाइज, यहाँभित्र यहाँभित्र साप गएको छ, त्यही भएर आन्टीले त्यहाँ ढुङ्गो हाल्नु भएको छ होइन गाइज। आजको चाहिँ के गर्नु गाह्रो भएको हो।
यता ढुङ्गामा बसिरहेको छ कि के?
कहाँ?
यताउता कहीँ पस्या छैन होला धेरै, त्यहाँनिर मुन्टो नलिनुहोस् अन्टी, फेरि ढुङ्गाबाट निकाल जिब्रो फेरि।
कहाँ गएको भने आन्टी?
त्यही त भयो के?
काममै निस्क्यो।
यम्मै यम्मै आयो, यम्मै गयो, कति
छैन बाबु यसमा यही तल गएर गयो त्यहाँ।
बाबै
यता त गएन।
कहाँ पो मैले पोरो बाइक सोचेँ हौ, यो गयो।
त्यहाँ त छैन, त्यहाँ भएको भए त कहाँ?
यहाँभित्र दुलो थियो, यसमा पस्यो के? यसमा ठुलो दुलो छ यसमा।
उता सेफ्टी ट्याङ्कीमा निस्केला कहिले त्यो दुलो, सेफ्टी ट्याङ्की भए त्यो कस्तो होला।
हाल्नु न त्यहाँ निस्केला त त्यो।
कहाँ गयो? यम्मै होला क्या, त्यो होला त्यो बेलुका यसरी भेट्यो होला।
होइन,
त्यहाँ पऱ्यो त्यो गोरु बाख्रा अब।
गाइज यहाँभित्र साप लुकिसकेको छ होइन, अहिले एकछिन भेटियो भने त्यसको राम्रोलाई छेपारी कुटाइ हान्नुपर्छ एकछिन। अहिले त छैन, भेटेको छैन अहिले गाइजहरू। यहाँ मान्छे साप हेर्नाले चैते रह्यो, आफ्नो घर साप आउँदा पनि सुत्याएको भित्र झ्यालबाट छिद्दो अनि यहीँबाट अनि जाँदो अनि चैते अनि हालत खराब बनाउँदो अनि
हिजोका
यता यत्रो मान्छे छन् गाइज होइन।
त्यही हो हिजोको।
अरे त्यहीँ
गाइज त्यही भएर असारको महिना सापबाट बचौँ।
मैले चिच्याएर आएको।
यहाँ झन् तराई बस्ने मान्छेलाई त सापको एकदम जोखिम छ।
त्यसलाई लैजा भन्दैन ती सबै ती।